यो कृषि फार्ममा तपाईँले हुन्छ नि सुरुवाती चाहिँ कसरी गर्ने सोच्नुभयो, विचार गर्नुभयो?
यो संयोग पर्दो रहेछ भाइ।
हजुर
जस्तै अब परिस्थिति समय यस्तै हुन्छ नि त, धेरै खालको होइन बाधा व्यवधानहरू, जस्तै देशको परिस्थिति, जस्तै अब कोरोना काल भएको थियो नि, त्यस्तो परिस्थितिमा म काठमाडौँ बस्ने मान्छे धरान आएको थिएँ।
हजुर हजुर हजुर
अनि के गरौँ कसो गरौँ भन्ने छटपटी भयो, एक खालको हुटहुटी है।
हजुर हजुर
सुत्दा सुत्दा एकदम जिउ दुखेर है हैरान, ओल्लो घरदेखि पल्लो घरको मान्छे हेराहेर गर्नु सिवाय केही थिएन होइन।
हजुर हजुर। थिएन थिएन। हजुर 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 हजुर
अब पल्लो घर जाँदा पनि त्यो एकदम डर त्रास होइन, मान्छे भाग्ने परिस्थिति थियो नि त। त्यो समयमा चाहिँ अब त्यो समयलाई कसरी अब सदुपयोग गर्नु भन्ने खालको एउटा मनसाय भयो।
हजुर हजुर
त्यसपछि यहाँ खाली जग्गा थियो, यो भाडाको जग्गा हो मेरो है।
हजुर हजुर।
यहाँ आएर यसो खनी खुस्रो गर्दा गर्दै एउटा अहिलेको नयाँ यो फ्रुट ड्रागन फ्रुटको विषयमा निकै चर्चा परिचर्चा भइरहेको थियो।
ड्रागन फ्रुट। हजुर
त्यसैले गर्दाखेरि यो विषयलाई चाहिँ मैले अलिकति सोचेँ।
हजुर
योभन्दा अगाडि पूर्वमा धेरै धेरै थिएन, यो घले दाई एउटा तरारामा, अनि त्यसपछि मैले नै सुरु गरेको।
हजुर
अनि हुँदाहुँदै अब मैले एउटा न्यु टेस्ट गरेँ।
हजुर। दाइ अनि यसको आम्दानी कस्तो छ आम्दानी?
ओहो, यसको कुनै ताकत त अब भन्दा विश्वास नगर्ने खालको थियो, तर आजको परिस्थिति अलिक सहज छ।
हजुर हजुर
त्यो त एकदम राम्रो भयो, किनभने होइन मैले दुई गेडा फलाएँ भनेर यो महँगो हुनुपर्छ भन्ने त मान्यता राख्नु भएन नि।
हजुर। सुरुमा त अलिक एक्सपेन्सिभ थियो भन्ने कुरा थियो, अहिले चाहिँ कसरी छ केजीको दाइ?
अहिले पोहोरको बजार मैले 300 र 400 को बिचमा बेचेको।
हजुर हजुर। कति केजी उत्पादन गर्नुभयो?
मेरो झन्डै झन्डै त्यही 7000 सरदर झन्डै भयो, किनभने यो फल्नै नजान्ने चिज रहेछ कि है।
ओ my. हजुर यहाँ हेर्नु न दर्शक।
जस्तै तपाईँले यो हेर्दै हुनुहुन्छ, एउटा 1 केजीको छ झन्डै होइन।
हजुर हजुर
यो प्रत्येक बोटमा 1000 बोट नजिक छ होइन, प्रत्येक बोटमा यसरी नै 6-7 पटक फल दिन्छ।
हजुर हजुर। तपाईँलाई म एउटा प्रश्न बिचमा राख्न चाहन्छु, हजुरले यो कृषि कम्पनी दर्तै गर्नुभएको छ कि कस्तो छ?
गर्नुहोस्। छ मेरो कृषि कम्पनी त
फेरि म चाहिँ पत्रकार भएको भनेपछि इलिगल कामलाई चाहिँ अलिक मान्दिनँ क्या,
होइन, मेरो छ, मेरो मैले ट्याक्स तिर्छु राज्यलाई ट्याक्स।
ट्याक्स तिर्नुहुन्छ राज्यलाई होइन?
यसको नाम बेछुरा कृषि फार्म छ।
फेरि नेपालमा अहिले आसेपासे नेताको आसेपासेहरूले त कम्पनी दर्ता गर्दैन, उनीहरूकै ठुलो हुन्छ दम्ब, ट्याक्स त तिर्नु पऱ्यो नि त होइन त?
छ हामीले ट्याक्स तिरेको छ।
हजुर
ड्रागन फ्रुटको प्रजाति धेरै खालको हुँदो रहेछ, तर मेरोमा चाहिँ दुई खालको छ।
हुँदो रहेछ है। हजुर
तपाईँले हेर्नु सक्नुहुन्छ, यो रातो भयो, यो सेतो भयो होइन।
हजुर। त्यही त हरेक खालको देख्छु म यहाँ।
यो झन्डै 1 केजीको एउटा हुन्छ।
हजुर
यहाँ सरदर सरदर 1 केजीको पनि धेरैवटा फल्छ है।
हजुर। फल्छ फल्छ।
अब यो यिनीहरू रातो भयो होइन, यो रातो भयो, अरू पहेँलो पनि हुन्छ।
हजुर रातो। हजुर।
अनि यो
कुन प्रजाति चाहिँ सबैभन्दा राम्रो दाइ?
होइन राम्रो नराम्रो भन्दा पनि कस्तो भने मैले अघि भन्नु खोजेको चाहिँ एउटा है, यो यही भन्नु खोजेको थिएँ।
होइन क्वालिटी हुँदो हो नि त अलिकति अब एक्सपेन्सिभ चिप।
अहिले चाहिँ बजारमा कस्तो भने हरेक कुराहरूको परिमार्जन परिवर्तन, हरेक कुराहरू नयाँ कुराहरूले नयाँ नयाँ ढङ्गले चलिरहेछ नि त।
हजुर हजुर
जस्तै के भन्छ हाइब्रिड, मेरो चाहिँ पक्का लोकल हो, 100% लोकल हो।
हजुर। हाइब्रिड लोकल है।
यो टेस्ट गरेर बाहिरको खायो, तपाईँको बजारकै खानुहोस् र यहाँको हेर्नुहोस् कि 100% फेरि त्यो गफ दियो भन्ला होइन।
हजुर हजुर हजुर
त हाइब्रिड चाहिँ यत्रो यत्रो भन्छ क्या, तर हामीसँग यो ठिक्कको हुन्छ।
हजुर। तपाईँकोमा यो बगानमा केही समस्याहरू छ, रोगहरू?
छैन छैन होइन, यो त आउँछ कहिलेकाहीँ पहिलो लाग्छ, ढुसी लाग्छ, यसलाई भिटामिन पुग्दैन, यसको लागि छ त्यो लाउने औषधिहरू छ है।
यसको लागि के छ उपचार? हजुर
यसलाई अघि भने नि यसलाई पनि ठुलो बनाउने छ, तर म त मरिगएँ लाउँदै लाउँदिनँ, किनभने त्यो होइन छ सुई होइन के के हाल्दो रहेछ होइन।
हजुर। यसलाई पनि ठुलो बनाउनु मिल्छ सुई लगाएर। हजुर
तर हामी चाहिँ बिल्कुल मैले गोबर मलभन्दा अरू बिल्कुलै हाल्दै हाल्दिनँ।
हजुर।
बरु
यो कति फिट पर रोप्नुपर्छ त यसको?
यो 5 फिट छ, 5.5 फिट, 5.5 फिट यता यता।
5 फिट है। कति वर्ष भयो हजुरले यो लगाउनु भएको?
यो 5-6 वर्ष भयो।
6 वर्ष। कति सालदेखि फल्ने हो?
ए 9 महिना, 9 महिनादेखि चाहिँ नि बरर।
यसको हुन्छ नि बाँच्ने शक्ति चाहिँ कति हुँदो रहेछ आयु?
यो तपाईँले जस्तै हामीले पनि सुनेको हो, 20 देखि 25 वर्षसम्म यसको आयु हुन्छ अरे।
नमस्कार दर्शकबिन सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिल्चोङ मिडियामा। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म यो केराबारी 5 मा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो वास्तवमा भन्दा मोरङ पर्छ। हामी सँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। यहाँ चाहिँ एउटा खोटाङको राई दाईले चाहिँ फार्म चलाइराख्नु भएको रहेछ, यो ड्रागन फ्रुटको खेती गरिराख्नु भएको रहेछ। म उहाँसँग केही भलाकुसारी गर्नेछु। एकदमै राम्रो रहेछ उहाँको फार्म। अब यो कृषि खेती भनौँ न, अब म पनि यहाँबाट पटक पटक अब धरानदेखि धरान जाने ओर्दो क्रममा चाहिँ मेरो पनि बाटो यही भएको कारणले गर्दा आज चाहिँ मलाई भिडियो तपाईँहरूलाई बनाएर जस्तोको तस्तै देखाउने मन लागेर चाहिँ आज बनाउनु गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। है हजुरलाई स्वागत छ साल्पा सिर्जुङ मिडियामा।
धन्यवाद भाइ।
हजुरको शुभ नाम?
म कवि राई,
कवि राई। पुर्खौली घर कहाँ भन्नुभयो?
खोटाङ, खोटाङ साकेला, रतन छ मेरो।
खोटाङ कुन ठाउँ? साकेला। र हजुर रतन छ त म धेरै अब पहिले है माछा मारिनेको लामदुवालीतिर, मैले पनि खोटाङबाटै एसएलसी गरेको नि त पहिले।
हो, गजब।
अनि दाइ यो कृषि फार्ममा तपाईँले हुन्छ नि सुरुवाती चाहिँ कसरी गर्ने सोच्नुभयो, विचार गर्नुभयो?
यो संयोग पर्दो रहेछ भाइ।
हजुर
जस्तै अब परिस्थिति समय यस्तै हुन्छ नि त, धेरै खालको होइन बाधा व्यवधानहरू, जस्तै देशको परिस्थिति, जस्तै अब कोरोना काल भएको थियो नि, त्यस्तो परिस्थितिमा म काठमाडौँ बस्ने मान्छे धरान आएको थिएँ।
हजुर हजुर हजुर
अनि के गरौँ कसो गरौँ भन्ने छटपटी भयो, एक खालको हुटहुटी है।
हजुर हजुर
सुत्दा सुत्दा एकदम जिउ दुखेर है हैरान, ओल्लो घरदेखि पल्लो घरको मान्छे हेराहेर गर्नु सिवाय केही थिएन होइन।
हजुर हजुर थिएन थिएन। हजुर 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 हजुर
अब पल्लो घर जाँदा पनि त्यो एकदम डर त्रास होइन, मान्छे भाग्ने परिस्थिति थियो नि त। त्यो समयमा चाहिँ अब त्यो समयलाई कसरी अब सदुपयोग गर्नु भन्ने खालको एउटा मनसाय भयो।
हजुर हजुर
त्यसपछि यहाँ खाली जग्गा थियो, यो भाडाको जग्गा हो मेरो है।
हजुर हजुर
यहाँ आएर यसो खनी खुस्रो गर्दा गर्दै एउटा अहिलेको नयाँ यो फ्रुट ड्रागन फ्रुटको विषयमा निकै चर्चा परिचर्चा भइरहेको थियो।
ड्रागन फ्रुट। हजुर
त्यसैले गर्दाखेरि यो विषयलाई चाहिँ मैले अलिकति सोचेँ।
हजुर
योभन्दा अगाडि पूर्वमा धेरै धेरै थिएन, यो घले दाई एउटा तरारामा, अनि त्यसपछि मैले नै सुरु गरेको।
हजुर
अनि हुँदाहुँदै अब मैले एउटा न्यु टेस्ट गरेँ।
हजुर
अहिले त पूर्वमा एकदम यत्र तत्र सर्वत्र बजारभरि राम्रो यो हुनुपर्छ, आवश्यकता जरुर छ।
जताततै। हजुर हजुर एकदम।
किनभने होइन अब यसो हुँदाखेरि सामान्य ढङ्गको मान्छेले पनि अब खानु सकोस् होइन, अब बजारमा पनि एकदम सहुलियत होस् होइन, सर्वसाधारणमा पनि पुग्न सकोस्।
हजुर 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 यसो बिचमा छिरौँ न दाइ, यो जग्गा चाहिँ कति छ यहाँ? 1 बिघा हो?
हजुर, एक बिघा जग्गा
कतिमा लाउनु भएको छ, कति रोपानीमा?
सरदर सरदर त्यो रोपनी चाहिँ मलाई भन्न आएन, त्यही 17-18 कट्ठा जति होला।
हजुर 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 धेरै छ तपाईँको यहाँ, आँखाले नै भ्याउँदैन।
त्यत्रो धेरै त होइन, सामान्य नै हो।
हजुर
किनभने यहाँ धेरै धेरै गर्ने मान्छेहरूले सुन्यो भने फेरि छक्क पर्लान् होइन।
हजुर हजुर 20 कट्टाको एक रोपानी हुन्छ होइन?
होइन, एक बिघा, एक बिघा।
1 बिघा, 1 बिघा हुन्छ।
हजुर।
मलाई पनि खासै यो जग्गाको त्यस्तो मजाले नलेज छैन।
यो तराईको जग्गा चाहिँ जस कि धुरमा कि कट्ठामा जाँदो रहेछ, रोपनीको हिसाब किताब त्यति हुँदैन।
हजुर हजुर हुँदैन हुँदैन।
हजुर।
यो यसको लोकेसन भनिदिनु पर्दा यो धरान र मोरङको सिमाना,
यो चाहिँ ठ्याक्कै
मोरङै पर होइन दाइ, तर यहाँ पर सिमाना यो डबल रोड।
मोरङ, यो चाहिँ एकदम हजुर हजुर लोकेसन चाहिँ ठ्याक्कै मोरङ पर्यो, सिमानामा, मोरङ र सुनसरीको सिमानामा पर्यो।
हजुर हजुर सी हजुर हजुर
हजुर।
दाइ, अनि यसको आम्दानी कस्तो छ? आम्दानी?
ओहो, यसको कुनै ताका त अब भन्दा विश्वास नगर्ने खालको थियो, तर आजको परिस्थिति अलिक सहज छ।
हजुर हजुर
त्यो त एकदम राम्रो भयो, किनभने होइन मैले दुई गेडा फलाएँ भनेर यो महँगो हुनुपर्छ भन्ने त मान्यता राख्नु भएन नि।
हजुर सुरुमा त अलिक एक्सपेन्सिभ थियो भन्ने कुरा थियो, अहिले चाहिँ कसरी छ केजीको दाइ?
अहिले पोहोरको बजार मैले 300 र 400 को बिचमा बेचेको।
हजुर हजुर कति केजी उत्पादन गर्नुभयो?
मेरो झन्डै झन्डै त्यही 7000 सरदर झन्डै भयो, किनभने यो फल्नै नजान्ने चिज रहेछ कि है।
ओ my. हजुर यहाँ हेर्नु न दर्शक।
जस्तै तपाईँले यो हेर्दै हुनुहुन्छ, एउटा 1 केजीको छ झन्डै होइन।
हजुर हजुर
यो प्रत्येक बोटमा 1000 बोट नजिक छ होइन, प्रत्येक बोटमा यसरी नै 6-7 पटक फल दिन्छ।
हजुर हजुर तपाईँलाई म एउटा प्रश्न बिचमा राख्न चाहन्छु, हजुरले यो कृषि कम्पनी दर्ता गर्नुभएको छ कि कस्तो छ?
गर्नुहोस्। छ मेरो कृषि कम्पनी
फेरि म चाहिँ पत्रकार भएको भनेपछि इलिगल कामलाई चाहिँ अलिक मान्दिनँ क्या,
होइन, मेरो छ, मेरो मैले ट्याक्स तिर्छु राज्यलाई, ट्याक्स।
ट्याक्स तिर्नुहुन्छ राज्यलाई होइन?
यसको नाम बेचुरा कृषि फार्म छ।
फेरि नेपालमा अहिले आसेपासे नेताको आसेपासेहरूले त कम्पनी दर्ता गर्दैन, उनीहरूकै ठुलो हुन्छ दम्ब, ट्याक्स त तिर्नु पऱ्यो नि त होइन दाइ?
छ हामीले ट्याक्स तिरेको छ, ट्याक्स।
हजुर दाइ अब अघि उता बिचतिर छिरौँ न, तपाईँको बगान एकदमै बहुत ठुलो रहेछ है, अब 7000 केजी।
ठुलो चाहिँ नभनौँ है, होइन हजार होइन होइन, तपाईँले यो चाहिँ मेरो चाहिँ के भने यहाँ धेरै धेरैमा मान्छेले गरेका छन् है।
होइन मैले पूर्वमा सबैभन्दा ठुलो देखेको दाइ यो। हजुर कि मैले अहिलेसम्म देखेको थिइनँ क्या यत्रो ठुलो बगान। अब यहाँ म हजुर हजुर हजुर
यो ठुलो बगान चाहिँ होइन, यो बगान चाहिँ सानो हो है, तर बाटोमा परेकोले सबैको नजर अनि सबैले चाहिँ होइन अब यसलाई एकचोटि हेरेर आँखाको एउटा टेस्ट लिएर जाने चाहिँ गरेको छ।
हजुर हजुर
यो मैले बाटो हिँड्ने मान्छेलाई यति चाहिँ गरिदिएँ जस्तो लाग्छ होइन।
हजुर हजुर यो
उहाँहरूले आउनुभयो भने त म सित्तैमा पनि चखाउने मेरो बानी छ, पक्का हो, 100% है।
बानी छ बानी छ बानी छ।
फेरि यो अहिले तयारी हुने अवस्थाको खोरकहरू होइन।
हजुर हजुर 100%। होइन होइन तपाईँ राई यो गफ लाउनुहुन्न नि त, चामलिङ राई होइन?
अनि चामलिङ राईमा अनि यो बाटोबाट हिँड्ने मान्छेले होइन एक नजर आँखाले पनि उहाँहरूले एउटा अवलोकन गर्नुहुन्छ, हेर्नुहुन्छ, एउटा मजा लिनुहुन्छ नि त।
रतन झामा चामलिङहरू। हजुर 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 मैले पनि दाइ यो बाटो हिँडेको 3 वर्ष भइसक्यो होइन, यो भिडियो बनाउने मन जमर्को थियो पहिलेदेखि, मिलेको थिएन क्या सन्दर्भ।
त्यति चाहिँ गराए जस्तो लाग्छ होइन। हजुर
आज चाहिँ मलाई यस्तो फिल भयो कि म बरु मान्छे नभए पनि, धनी नभए पनि आफै म यो भिडियो बनाउँछु भनेर छिरेको थिएँ है।
केही छैन, खुसी लाग्यो यहाँ आइदिनु भयो, घुम्नुभयो होइन, यसलाई देखाइ पनि दिनुभयो।
तपाईँ हुनुहुँदो रहेछ, एकदमै खुसी लाग्यो। हजुर
यो चाहिँ अस्ति एक लट अलिअलि गयो, अब यो दोस्रो लट।
हजुर, दोस्रो लट।
अनि यो चाहिँ पोहोर चाहिँ मैले कार्तिकसम्म अलिअलि अलिअलि बेचेको थिएँ।
हजुर
जस यसरी नै तरिका
दाइ, यसको अब अलिकति म अलिकति प्रश्न तपाईँलाई घुमाउन चाहन्छु। अब तपाईँहरू होइन कृषकहरू हुनुहुन्छ, अब नेपाल त कृषि प्रधान देश भन्छ, तर अहिले नेपालको सबै हुन्छ नि जग्गा जमिनहरू बाँझिएको छ होइन। अब कोरियातिर भिरमा पनि खाली छैन, नेपालीहरू कामदार लान्छन्।
हो।
हाम्रो देशलाई चाहिँ अहिले जस अब विश्वमै भनौँ न कामदार उत्पादन गर्ने देश भनेर पनि चिन्छ है, यो हामीले स्वीकार्नुपर्छ। धेरै युवाहरू जति अब विदेशमै जानुहुन्छ, तपाईँले यो सुरुमा गर्दाखेरि कति बाटो चाहिँ लगानी सुरु गर्नुभयो लगानी?
यो एक्ज्याक्टली गर्दै गर्दै जाँदा मैले यति नै गरेँ भन्ने चाहिँ छैन।
हजुर हजुर,
मलाई एक्ज्याक्टली होइन, यसो लगानी गर्दै जाँदा गर्दै जाँदाखेरि त्यो अब मैले एक्ज्याक्टली यो भन्नै सकिनँ हौ, भन्नै सकिनँ, किनभने अलिअलि अलिअलि फुर्सदको टाइममा लगानी गर्दै अहिले पनि थपिरहेको छु जस्तै त्यहाँ होइन।
भन्नु सक्नु भएन है। हजुर हजुर
अब यसलाई चाहिँ मैले अर्को ढङ्गले एउटा कस्तो भने अघि मैले भने नि यो बाटोमा हिँड्ने मान्छेले यस्तो अब दृष्टि एक खालको लगाएर एक खालको उहाँले इन्जोय लिनुहुन्छ नि त।
हजुर हजुर
अब चाहिँ यहाँ मैले अब हामी राई कल्चरको मान्छे होइन, अब यहाँ चाहिँ अब तिन पाने खाजा घरको तयारी छ, त्यो जुन अहिले गोलघर देख्नुभयो होइन, त्यहाँ पनि भिजिट गरौँला अहिले।
हजुर हजुर, चामलिङ राई त्यही पनि। हजुर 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 हजुर, तिन पान सेक।
तिन पाने खाजा घर होइन, अनि सेकुवा हामीले चल्ने, अनि हाम्रो पुरानो खालको एकदम पक्का प्रोपर खालको एकदम खानपिनहरू त्यहाँ पाऊँ भनेर मैले त्यसरी सोचिरहेको छु।
हजुर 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 हजुर,
अनि तपाईँले मैले अर्को कुरा के भनेर नसोधी के भन्छु भने यो ड्रागन फ्रुटको प्रजाति धेरै खालको हुँदो रहेछ, तर मेरोमा चाहिँ दुई खालको छ।
सुरुवात गर्दै हुनुहुन्छ, हुँदो रहेछ है। हजुर
तपाईँले हेर्नु सक्नुहुन्छ, यो रातो भयो, यो सेतो भयो होइन।
हजुर, त्यही त हरेक खालको देख्छु म यहाँ।
यो झन्डै 1 केजीको एउटा हुन्छ, यहाँ सरदर सरदर 1 केजीको पनि धेरैवटा फल्छ है।
हजुर हजुर, फल्छ फल्छ।
अब यो यिनीहरू रातो भयो होइन, यो रातो भयो, अरू पहेँलो पनि हुन्छ।
हजुर, रातो। हजुर, कुन प्रजाति चाहिँ सबैभन्दा राम्रो दाइ?
अनि यो होइन राम्रो नराम्रो भन्दा पनि कस्तो भने मैले अघि भन्नु खोजेको चाहिँ एउटा है, यो यही भन्नु खोजेको थिएँ।
होइन क्वालिटी हुँदो हो नि त अलिकति अब एक्सपेन्सिभ चिप।
अहिले चाहिँ बजारमा कस्तो भने हरेक कुराहरूको परिमार्जन परिवर्तन, हरेक कुराहरू नयाँ कुराहरूले नयाँ नयाँ ढङ्गले चलिरहेछ नि त।
हजुर हजुर
जस्तै के भन्छ हाइब्रिड, मेरो चाहिँ पक्का लोकल हो, 100% लोकल हो।
हजुर, हाइब्रिड लोकल है।
यो टेस्ट गरेर बाहिरको खायो तपाईँको बजारकै खानुहोस् र यहाँको हेर्नुहोस् कि 100% फेरि त्यो गफ दियो भन्ला होइन।
हजुर हजुर हजुर
त हाइब्रिड चाहिँ यत्रो यत्रो भन्छ क्या, तर हामीसँग यो ठिक्कको हुन्छ।
हजुर। दाइ फेरि अर्को प्रश्न बिचमा जोड्न चाहन्छु, कृषक हुनु पाउँदामा त एकदमै भाग्यमानी होला आफ्नै देशमा। कतिको तपाईँलाई हुन्छ नि अब यो लगाएपछि आमदानीको स्रोत चाहिँ कतिको छ भन्ने प्रश्न पनि हुन्छ।
यो
फेरि तपाईँ घाटामै गएर त अलिकति व्यवसाय गर्नु गाह्रै हुन्छ। अब कृषिमा त्यत्रो अब तपाईँले ट्याक्स पनि तिर्नुपर्छ फेरि कम्पनी दर्ता गरेपछि।
यस्तो हुँदो रहेछ। अब घाटा र
यसको रेन्ट कति छ वर्षामा?
मैले यसको जग्गाको चाहिँ 50,000 तिर्छु, अनि कम्पनी आधारै उधारो खाद्रा खुद्रो गरेर यहाँ सरदर सरदर 2-3 लाख जति चाहिँ खर्च हुन्छ।
वर्षामा हुन्छ। फेरि कम्पनीमा ट्याक्समा नेपालमा यति धेरै।
खेताला सेताला के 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 जस्तै यहाँ सुँगुर मैले पालेको थिएँ होइन, अस्ति डाङडुङ मऱ्यो हेर्नुहोस्।
हजुर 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 हजुर,
कुखुरा पालेको थिएँ, लोकल कुखुरा पुरै मऱ्यो होइन। नाफा घाटा सहँदै जाने हो यस्तै हो होइन।
सधैँ जाने बिजनेसमा त्यस्तै हुन्छ।
तर यसमा चाहिँ म मेरो थोरै भए पनि म एकदम खुसी र सन्तुष्टि छु, किनभने मैले सोचेँ म त्यत्रो मेहनती मान्छे होइन, तर मैले गरेको कामहरूमध्ये यहाँ आएर बसेर काम गर्दै गर्दाखेरि यो फलहरूलाई देख्दै गर्दाखेरि मलाई आनन्द लाग्छ कि।
हजुर, आनन्द।
प्लस यसले मलाई धेरै कुरा अर्को के फाइदा दिएको छ, धेरै ठुलो शिक्षा दिएको छ। कस्तो भने अब धेरैजना मान्छेहरू मसँग अपडेट हुन्छन् नि त।
हजुर हजुर
अझै आज तपाईँ आउनुभयो, तपाईँ जस्तो हजारौँ हजार मान्छेहरू यहाँ भेटघाट हुन्छ होइन, उहाँहरूले पनि थुप्रै कुराहरू सिकाएर जानुहुन्छ।
हजुर हजुर। दाइ अगाडि छिरौँ न, कस छिर्नु मिल्छ भने।
यो साइडबाट आउनुहोस् त।
हजुर हजुर, तपाईँले यहाँ त इतिहासै रच्नुभयो नि दाइ।
हो हो हो, त्यसो चाहिँ नभनौँ न प्लिज, अब मलाई अलिकति लाभ हुन्छ यसो भन्दाखेरि होइन।
होइन, यो रोडमै भएको कारणले गर्दा होला कि हामी यो बाइकमा है अब राइड गर्दाखेरि एकदमै आँखा पर्छ क्या तपाईँकोमा।
यो साइडबाट यो चाहिँ कस्तो भने रातोबाट यसरी भइरहेछ, यो सेतो चाहिँ अब तयारीमा छ पुरै है।
हजुर हजुर, तपाईँले एक लट बेचिसक्नुभयो यो दाइ धरान बजारै हो कि कति?
अस्ति एक लट गयो। होइन होइन, यो त कस्तो भने व्यापारीहरूले यहाँ अलिकति मौका पाउनुहुन्न, किनभने मेरो चाहिँ ठ्याक्क म एभरेज प्राइस हाई राख्दै राख्दिनँ।
हजुर हजुर हजुर,
तपाईँलाई एउटा पाकेको चखाउनु पऱ्यो यो चाहिँ ल।
टिप्नु नभएर अन्तिममा चाखौँ ल।
यो चाहिँ किनभने
तपाईँकोमा आउने मान्छेहरू त भाग्यमानी है, फ्रीमै चखाउँछु भन्नुहुन्छ।
होइन म त सबै दिएको छु, दिन्छु थुप्रैजना। यो तपाईँको लागि स्पेसल यो चाहिँ पाकेको छ। म कस्तो भने नि मान्छेले यतिको टिप्छन् के, यो चाहिँ कस्तो भने अब बजारमा यो पनि बिक्री त हुन्छ, तर यसको टेस्ट आउँदैन, पक्का पाकेको हुनुपर्छ है।
हजुर हजुर हजुर, आउँदैन आउँदैन। हजुर हजुर,
अनि त्यो कारणले गर्दाखेरि म चाहिँ पकाएर मात्रै टिप्छु, मेरो राम्रो भनेर भन्नु
तर दाइ एउटा प्रश्न फेरि बिचमा राख्न चाहन्छु, तपाईँको यो खेती हेर्दाखेरि मलाई पनि गरौँ गरौँ जस्तो भइसक्यो क्या, हेर्दा हेर्नु न कति मजाले फल्दिएको छ है।
एकदम एकदम जोस जाँगर। वास्तवमा मान्छेले कोसिसमा जीवन र अनुशासनमा सफलता मिल्छ भन्ने भनाइ छ नि, कोसिस गऱ्यो भने हुने रहेछ है।
हजुर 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 हजुर
अब यो हुन त सामान्य केही होइन, मैले आकाश खसाएको त होइन, यसरी पाक्दैछ।
हजुर
तरै
हजुर, यहाँ पनि पाक्दैन रहेछ
पनि के भन्न चाहन्छु भने गर्दाखेरि हुँदो रहेछ भन्ने खालको।
दाइ। यो हुन्छ नि ड्रागन फ्रुटको खेती गर्नेले जान्नुपर्ने ट्रेनिङ चाहिँ के हो त्यो पनि भनिदिनु न, अलिक नलेजको कुरा।
यो मैले चाहिँ हेर्नुहोस् हँसुवाको भरमा गरे हो है।
हजुर हजुर, तपाईँले मल के कस्तो लाउनुहुन्छ तिनीहरू त?
मल एकदम गोबर मल, केही छैन बिल्कुल।
गोबर। हजुर,
यो दाना ठुलो बनाउने पनि हुन्छ अरे, तर म चाहिँ यो प्रयोग गर्दै गर्दिनँ, गर्दै गर्दिनँ।
गर्नुहुन्न, स्वास्थ्यको लागि हानिकार हो नि त दाइ।
त्यो होइन, किनभने अब वास्तवमा मैले दुई पैसाको लागि कसैको ज्यान जोखिममा पारेर अरूलाई त्यसरी होइन अप्ठ्यारोमा पार्ने होइन, मान्छेको अब शरीरसँग दुई पैसाको लागि खेल्नु मिल्दैन क्या।
हजुर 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 हजुर
त्यो कारणले यो मेरो चाहिँ एकदम म केही हाल्दै हाल्दिनँ है।
हजुर
अस्ति भर्खर यो खेदा लाएर गोडेको, तर कस्तो भने एकैछिनमा आइहाल्दो रहेछ कि।
हजुर हजुर हजुर
अब सर्दा फल्दा यो हप्ता दिनमा पाक्छ, हप्ता दिन लाग्दैन, म 3 दिन 4 दिनमा चाहिँ यसको हुन्छ।
हजुर
यो नयाँ ढङ्गले अब आइरहेछ है।
हजुर, खास बिक्री वितरण कता गर्नुहुन्छ भन्ने प्रश्न थियो।
अब यही मैले अघि भने नि यो बाटो हो, यो मान्छेले कसैले मुखले टेस्ट लिँदा नै धेरैजनाले आँखाले पनि लिन्छ, तर भित्र आउनेलाई चाहिँ म पक्का टेस्ट गराउँछु है।
हजुर हजुर, अभियसली।
100% मान्छे यो ठाउँमा छिडेको छ भने कसैलाई तपाईँले संयोगले भेट्नुभयो भने सोध्नु होला, त्यहाँ चाहिँ दिन्छु होइन।
हजुर हजुर, मलाई नै चखाइसक्नुभयो।
होइन तपाईँ त अब सामान्य, अब तपाईँ आफन्तम रहेछ हाम्रो होइन, नातेदारको मान्छे पनि हुँदो रहेछ।
हजुर हजुर,
मलाई दुई चार कुराहरू भन्ने मौका पनि दिनुभएको छ।
होइन मैले यस्तो दाइ अब किनभने अब यो मिडिया फिल्डकोमै काम गर्छु म पनि, आधिकारिक दर्ता कम्पनी भएकै पत्रकार हो। अब यसमा तपाईँको यो होइन योगदान देख्दाखेरि गऱ्यो भने नेपालमा पनि हुने रहेछ है भन्ने जस्तो भएर चाहिँ मैले आज यो तपाईँले गर्नुभएको होइन, सबै यो राम्रो राम्रोहरूलाई त्यसो क्यामेरामा कैद गराउनु पाउँदा त म पनि भाग्यमानी ठान्छु नि।
यो मैले भने नि अझ तपाईँलाई म एक टाइम पछि बोलाउँछु कि जस्तो यो सिजन नै होइन खास, अब सेकेन्ड एक लट दुई लट चाहिँ यस्तो फल्छ कि यहाँ चाहिँ नि यो पातै देखिँदैन कि हजुर, पुरै अब फलै फलहरू मात्रै देखिन्छ।
हजुर हजुर हजुर
यसले फल्नु नजान्दो रहेछ कि, फल्नु नजान्दो रहेछ एक खालको होइन।
हजुर, जान्दैन है फल्नु।
जस्तै
फेरि दाइ अन्ताको अब कृषकहरूसँग चाहिँ म गएँ भने सालमा 1 लाख 2 लाख 3 लाख कमाउँछु भन्नुहुन्छ, तपाईँले चाहिँ कतिको आम्दानी गर्दै हुनुहुन्छ भन्दा किन भन्नु चाहनु भएन?
होइन 2 लाख, त्यो 2 लाख 5 लाख भन्दा त अलिक बढी नै हुन्छ हौ। हो 100%, किनभने मान्छेको चाहिँ आफ्नै हुन्छ।
होइन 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 होइन, वर्षामा आम्दानी कति छ भन्ने कुरा पनि त हुन्छ। भराइ मैले अब दर्शक श्रोताहरूले हेर्नुहुन्छ, तपाईँले होइन अब तपाईँको फोन नम्बर पनि भन्न सक्नुहुन्छ, अब लोकेसन हरेक कुरा अब भन्नु सक्नुहुन्छ नि त। मैले अब तपाईँलाई अवसर दिएको छु, तपाईँले यो राम्रो काम गरेर मैले तपाईँले नबोलाई देखेरै छिरेको।
हो कस्तो खुसी लाग्यो यार। यो मैले अघि भने नि मलाई फाइदा चाहिँ यो बाटोले छ।
हजुर
अब कस्तो भने मलाई त यसको मेरो लगानी आइसक्यो है।
हजुर हजुर
अब त्यत्रो धेरै बिक्न फाइदा भएर म धनी मान्छे बन्छु र धनी हुने खालको गरेको होइन, मेरो आत्मसन्तुष्टिको कुरामा एउटा जोडियो होइन।
हजुर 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 हजुर, त्यही त।
सबैभन्दा इम्पोर्टेन्ट त्यो हो नि त, म खुसी हुनु, म सुखी हुनु। आज हाँसिरहेको छु नि त गाँठे होइन, यो ठुलो कुरा हो नि त। किनभने अब के अरे होइन यस्तो गालामा हात राखेर परेको छैन र त्यो फेरि त्यो त्यस्तो मान्छे पनि होइन कि म एकदम ज्यात्रो खालको मान्छे पनि हो।
हजुर, बस्नु परेको छैन। हजुर हजुर हजुर, जात्रा खालको रतन झालीहरू भनेपछि म अहिले चिनिहाल्छु नि दाजु, रतन झालीहरूसँग धेरै सङ्गत गरेको छु।
मान्छेको जिन्दगीमा हरेक खालको उतार चढाव दुःख सुख त भइहाल्छ। Thank you. माझ किराँत हो खोटाङको, खोटाङ त्यत्तिकै माझ किराँत हो।
हजुर, सबैभन्दा धेरै ब्रिटिस आर्मी पनि त्यहीँबाट जान्छ।
अझै पनि रतन शाह चाहिँ हाम्रो माझ किराँत हो, ब्रिटिस आर्मीको मात्रै हामीले छ।
हजुर
र रतन शाहमा होइन अब बौद्धिक सामाजिक राजनैतिक व्यक्तित्वहरू एकदम धेरै हुने ठाउँ खोटाङकोमा रतन शाह पनि हो।
हजुर, व्यक्तित्वहरू पनि हुनुहुन्छ। हजुर हजुर, मदन दाई, डाक्टर मदन दाईहरू पनि त्यहीँ हुनुहुन्छ।
अनि सम्पन्न खालको मान्छे मदन राई मेरो एकदम घरकै काका वंशको है, एकदम हामी एकदम तिन छाके कि पाके भने जस्तो उहाँ हो होइन।
हजुर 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 हजुर।
उहाँ मेरो आफ्नै मान्छे हो, उहाँ जस्तो थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ।
दाइ अलिकति यो म तपाईँलाई सोध्न चाहन्छु, यसको लागि चाहिँ रोप्ने रहेछ ट्याक्का नि यो भनेपछि पिलर है सिमेन्टको कि के को बनाउनु भयो?
हजुर यो सिमेन्ट हजुर।
सिमेन्टको। यति भइसकेपछि चाहिँ भयो है लगभग।
हजुर
अनि मल चाहिँ कस्तो लाउनुहुन्छ?
मल गोबर मल पर थुपार्छौँ।
हजुर, गोबरमा।
आउनुहोस् न भिजिट गर्दै गर्दै गोबर मल थुपार्छौँ होइन।
हजुर, भन्नु न अब देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण होइन दर्शक श्रोताहरू लगायत नेपालमै बसेर होइन तपाईँ जस्तो अब यस्तो खेती गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ नि त,
तपाईँलाई मैले तर यसो भन्दै गर्दाखेरि अलिकति मलाई कता कता लाज लाज चाहिँ लागिरहेछ है। मैले जस्तै भनेर भन्दै गर्दा यो होइन अघि भने नि मैले आकाश खसाएको पनि होइन केही पनि होइन, तरै पनि सरदर सरदर टाइम पास गर्दै गर्दा अहिले त धेरै छ, तर पहिला चाहिँ नयाँ हो।
किन हो दाइ? यो एरियामा नयाँ त हो नि त तपाईँको?
यो घले दाई हुनुहुन्थ्यो एकजना, त्यसपछिको यही हो।
हजुर हजुर
तर मैले चाहिँ ठिक्कै एरियामा गरेकोले ठिक्क मात्रै मलाई होइन मुनाफाहरूको विषयमा हुनसक्छ।
हजुर हजुर हजुर।
अरूले त
तपाईँले फेरि थप लिजमा जग्गा लिन सक्नुहुन्छ नि त?
मैले पाइनँ, किनभने मैले खोजेँ, कोसिस गरेँ होइन, पाइनँ।
हजुर
अनि म चाहिँ कस्तो लाग्यो भने अब मलाई यतिमै अब मैले राम्रो गरी गरेँ भने त्यो पनि हुँदो रहेछ कि त।
हजुर हजुर
अब मैले भने नि म धनी हुने यसले होइन, एउटा आत्मसन्तुष्टिको लागि, खुसीको लागि मेरो समय यतातिर अलिकति होइन अब जाने भएकोले त्यो एउटा राम्रो पक्ष हो नि त।
हजुर हजुर
मेरो विचार बाहिरतिर घुमेन, नराम्रो विचारहरू लिनु परेन होइन, दिमाग चलाइरहनु परेन।
हजुर
यही हो। म फेरि म आफै पनि गर्छु, किनभने अहिलेसम्म काम गरेर चट्ट बसेको मान्छे हो होइन।
हजुर। त्यही त एकदम राम्रो लाग्यो, खुसी लाग्यो तपाईँकोमा आज यसो हामी भिजिट पनि गऱ्यौँ। फेरि यो यसो हेर्दा त दाइ यो खेती त सजिलो जस्तो लाग्यो है।
सजिलो छ नि हौ, केही नै गर्नु पर्दैन। यसो बेला बखत पछि
सेक्रेटरीमा चाहिँ होला तपाईँको काम?
म चाहिँ जस सेक्युरिटी जस्तै जस्तै नै हो पहिला।
हजुर त्यस्तो त। हजुर सिसी क्यामेराहरू राख्नु भएको छ छैन?
हजुर छैन छैन, यहाँ अब त्यस्तै पर्दैन। म किनभने नि यो एरिया आउने र यसो नजिकै आउने यसो रमित हेर्ने मान्छेलाई बोलाएर खुवाइदिन्छु म होइन।
हजुर हजुर हजुर
अब मान्छेले त्यसरी, तर पहिला त चोरी भयो जब त्यतिखेर चाहिँ म थिइनँ, मेरो भतिजोहरू बस्थे यहाँ, भतिजो र भान्जा, त्यतिखेर चाहिँ बोरा बोरा चोरी पनि भयो।
हजुर हजुर
तर त्यो सामान्य हो, किनभने अब दुई चारवटा मान्छेले कसैले मन पराएर लानु होइन भन्ने ठुलो कुरा भएन, किनभने त्यतिखेर यो फलहरू थिएन, मान्छेले चाख्नु मन लागेको थियो र तर अलि सिस्टम तरिका चाहिँ गल्ती भएको हो, मागेको भए भइहाल्थ्यो होइन।
हजुर हजुर ठुलो कुरा भएन। हजुर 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 हजुर
उहाँहरूले चाहिँ अलिकति त्यो नमागी हिसाब किताब गर्नु खोजेको त्यो त्यति मात्रै हो।
हजुर।
तर अलिकति
तपाईँले भन्नुभयो यो चाहिँ सिजन होइन, सिजन चाहिँ यसको कहिले हो त फल्ने सिजन?
अब मैले भने एक लट गइसक्यो, अब यो दोस्रो लट जाँदैछ।
हजुर खतरा फल्ने भनेको चाहिँ साउन भदौमा है?
यो साउन भदौमा फल्छ, साउन भदौमा यो डालै भाँचेर फल्छ हेर्नुहोस्। यो त मेरो चाहिँ जस्तै दुई खालको छ, यो सेतो अहिले फल्नु लागेको छ, बिरुवा भइरहेछ होइन, सेतो हो यो, रातो चाहिँ यो रातो चाहिँ मेरो दुई खालको छ, रातो चाहिँ तयारीमा।
हजुर हजुर।
अब यो एक हप्तामा बजारमा, तर यतिको अघि मैले भने तपाईँलाई फेरि पनि दोहोऱ्याउँछु, यतिको मान्छेले टिपेर बजारमा लाँदैछन्, म चाहिँ त्यसरी बेच्दिनँ।
लानु त लान्छ त।
तर यो काँचो हुन्छ कि हजुर, यसको टेस्टै आउँदैन।
हजुर हजुर। दाइ यो अलिकति तपाईँलाई जोड्न चाहन्छु, हजुर विदेश चाहिँ जानुभयो कि भएन?
ओहो गाँठे, मैले त हुन त यसो भनेर भन्दै गर्दाखेरि अलिकति गफ गफ गरे जस्तो होला है।
हजुर
म त धेरै ठाउँ छोडेको, जापान मेरो भिजा लागेको थियो यार, कोरिया, हङकङतिर है, कहिले पनि बरु एक ताकामा त्यो ब्रिटिस आर्मी हाम्रो संस्कार चलन छ नि, ब्रिटिस आर्मी चाहिँ खुब भिडियो, त्यो पनि सिरियसली कहिले भइन के म त्यो साथीहरू जाँदै ल है ल हैमा त्यही लर्कोमा लाइन लागेँ, तर त्यसमा चाहिँ समय मैले धेरै खर्च गरेँ।
हजुर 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 हजुर। लाउरेमा त गइहाल्छ, मेरो पनि 4 साल जति गएको छ, त्यसमा दुःख मान्छ होइन। दाइ यो एउटा कुरा तपाईँलाई म जोड्न चाहन्छु, तपाईँले हुन्छ नि यो सुरुमा यति जति खेती गर्दा अघि भन्न चाहनु भने लगानी कति जति लाग्ला हौ?
हजुर
यो रडको ऊ यो हुन्छ नि पिलरकोमा चाहिँ हिसाब गरौँ त।
हेर्नुहोस् न, तपाईँको कुरा आयो। अब यहाँ म मान्छेले नपत्याउने कुरा कहाँ छ भने यो हामीले चाहिँ यो इन्डियाबाट ल्याउँदाखेरि हामीले यति 5 इन्चको चाहिँ 400-500मा लिएको हो कि
हजुर होइन म पनि ब्याक गर्छु कि भनेर। हजुर हजुर। तपाईँले बेच्नु पनि हुन्छ होइन यहाँ
होइन। अहिले त बिरुवाको किनबेच छैन, म सित्तैमा दिन्छु बिरुवा, सित्तैमा, किनभने
सित्तैमा? तपाईँले हिजो 500 गोटा किनेर ल्याउनु भएको, अहिले चाहिँ सित्तैमा दिन्छु भन्नुहुन्छ फेरि।
होइन यस्तो नि त, अब माग चाहिँ छ होइन, तर बजारमा एकदम धेरै छ नि त यसको बजार छ, बजारमा पुरा होइन, बिरुवाको बारेमा त्यत्रो धेरै ऊ छैन कि।
हजुर हजुर हजुर
यो चाहिँ कस्तो हो भने मैले 500मा किनेँ होइन, 300 भन्दा मुनि त छँदै छैन।
हजुर हजुर
अब यो पिलर सरदर सरदर आफै बनाउँदा पनि अहिले पनि 700-800 लाग्छ होइन।
हजुर 700 800।
अनि 400को यो चाहिँ नि 400 टु 350 टु 500को एभरेज बिरुवा हिसाब गर्दाखेरि होइन, त्यो अहिलेको दोस्रो चरणको खेती गर्ने भन्दाखेरि हामी अलि महँगोमा परेको हो।
हजुर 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 हजुर
तरै पनि हामी अलिकति अगाडि हामीले उत्पादन गरेको कारणले त्यो हामीलाई त्यत्रो समस्या पनि भएन कि, त्यो जस्ताको तस्तै हो कि स्यापको ट्याप भन्ने जस्तो।
हजुर
अहिले गरेँ अलि सस्तोमा आयो बिरुवा है, धेरै कुरा सस्तोमा छ।
हजुर हजुर
त्यतिखेर चाहिँ नयाँ नयाँ भएको कारणले गर्दाखेरि अब यो पूर्वमा यहाँ एकजना तरारामा घले दाईको थियो, उहाँकोबाट पनि बिरुवा आयो, त्यसपछि हामीले नै गरेको।
हजुर
अहिले त यहाँ एकदम धेरै छ, किनभने अब यदि त्यस्तै हो भने त हामीले थामी नसक्नुहुन्थ्यो नि त यहाँ त भिड त होइन।
हजुर
अब अझै पनि समयमा अब जस्तै अब यो साउन भदौतिर होइन, साउन भदौतिर यो चाहिँ मैले बेच्ने फुर्सद पाउँदिनँ यहाँ है, यत्रो धेरै।
हजुर हजुर पाउनुहुन्न। दाइले त म सायद आयो भने मलाई चाहिँ बिरुवा फ्रीमै दिनुहुने भयो, घोषणा गरिदिनु भएन सालपा सिल्चुङ मिडियाबाट।
तपाईँलाई त जसले आजै लानुभयो भने पनि तपाईँलाई फ्रीमा दिन्छु म। मैले त केही केही त राखेकै छु बिरुवा त्यहाँ छ होइन।
हजुर
तपाईँलाई धेरै धेरै नै 10-20 बिरुवा न हो।
हजुर हजुर।
तर तपाईँलाई एउटा कुरा के हो भने तपाईँको चाहिँ नि कम्पाउन्डमा घरमै छतमै लगेर तपाईँले एउटा परिवारलाई खानको लागि चाहिँ रोप्नुभयो भने त्यो बाहिर बजार जानु परेन कि, किनभने 2 मिनटको काम हो, चट्ट होइन, यसो पानी हालिदियो, मल हालिदियो।
होइन घरमै भन्दा नि त हाम्रो पनि त्यहाँ मोरङमा 2 बिघा जति छ हौ त्यहाँ ठुलो राङ्चामा खेत।
हो। तर ए राङ्सामा पानीको कस्तो छ तपाईँको?
हजुर यो ठुलो राङ्चा पानी चाहिँ अलिक अभाव होला।
कस्तो छ भने नि तपाईँले यो यदि
खेत रोप्छु म दाइ, त्यही भएर मैले सोधेँ।
ए हो तपाईँले गर्नुभयो भने नि तपाईँको एकदम राम्रो छ है, यसको भविष्य छ है।
हजुर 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 हजुर।
अब तपाईँको 100 रुपियाँ केजी जाँदा पनि तपाईँलाई घाटा छैन कि मेरो भने तपाईँको एउटा बोट बराबर नभएको पनि होइन, हेर्नुहोस् यसरी फल्छ है होइन।
घाटा छैन। हजुर हजुर हजुर
एउटा बोटबाट ल दुईटाको एक केजी 100% हुन्छ यो होइन।
हजुर हजुर हजुर
दुईटाको एक केजी हुँदै गर्दाखेरि कस्तो हुन्छ भने अब नभएको पनि 3-4 केजी फल्छ होइन।
हजुर हजुर।
थुप्रै सिजनमा त्यसरी फल्दै गर्दाखेरि अब यसबाट घाटा छैन कि। त्यही भएर अहिले फेरि सस्तो पनि छ, आफै पिलर बनाउनु हो भने धेरै कुराहरू गर्नुभयो भने धेरै कुराहरूमा फाइदा छ अहिले।
घाटा छैन। हजुर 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 हजुर। त्यही त तपाईँसँग यो नलेजको लागि पनि म छिरेको अब।
त्यत्रो फेरि नलेज होइन, म यसमै मात्रै फेरि उ गर्ने चाहिँ होइन, तरै पनि अब केही कुराहरू मैले थाहा पाएको र
हजुर हजुर। तपाईँकोमा यो बगानमा केही समस्याहरू छ, रोगहरू?
छैन छैन होइन। यो त आउँछ कहिलेकाहीँ पहिलो लाग्छ, ढुसी लाग्छ, यसलाई भिटामिन पुग्दैन, यसको लागि छ त्यो लाउने औषधिहरू छ है।
यसको लागि के छ उपचार? हजुर
यसलाई अघि भने नि यसलाई पनि ठुलो बनाउने छ, तर म त मरिगएँ लाउँदै लाउँदिनँ, किनभने त्यो होइन छ सुई होइन के के हाल्दो रहेछ होइन।
हजुर। यसलाई पनि ठुलो बनाउनु मिल्छ सुई लगाएर। हजुर
तर हामी चाहिँ बिल्कुल मैले गोबर मलभन्दा अरू बिल्कुलै हाल्दै हाल्दिनँ।
हजुर।
बरु
यो कति फिट पर रोप्नुपर्छ त यसको?
यो 5 फिट छ, 5.5 फिट 5.5 फिट यता यता, यो 5-6 वर्ष भयो।
5 फिट है। कति वर्ष भयो हजुरले यो लगाउनु भएको? 6 वर्ष। कति सालदेखि फल्ने हो
ए 9 महिना 9 महिनादेखि चाहिँ नि बरर
यसको? हुन्छ नि बाँच्ने शक्ति चाहिँ कति हुँदो रहेछ आयु?
यो तपाईँले जस्तै हामीले पनि सुनेको हो 20 देखि 25 वर्षसम्म यसको आयु हुन्छ अरे।
तपाईँले त अनि पैसा कहाँ थन्काउनु त?
त्यो होइन, मैले अघि भने नि यो धनी हुने र पैसाको विषय यो जाँदैन। जस होइन आफ्नो आत्मसन्तुष्टि खुसीको लागि अनि कहिलेकाहीँ टाइम पास होइन, एउटा फार्म सानो फार्म भए पनि यसलाई टाइम स्पेन्ड गर्ने।
हजुर
आज यहाँ म काठमाडौँ बस्ने मान्छे होइन, म 25-30 वर्ष काठमाडौँ बसिसकेको एउटा होइन, काठमाडौँभन्दा बाहिर संसारै मन नपर्ने मान्छे आज यहीँ म यसैले गर्दा रमाएर बसेँ, किनभने अनि यहाँ टाइम पास पनि हुन्छ, धेरै कुरा सिकेँ, धेरै जान्ने बुझ्ने मान्छेहरू आउँछन्, सिकाउँछन् होइन, उहाँहरूबाट धेरै कुरा लिन्छु।
हजुर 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 हजुर
अनि यो कारणले गर्दाखेरि मैले भने नि पैसाको कुरा हुँदैन, त्यही कुराहरू शिक्षा यी तपाईँसँग आज भेट भयो, यो ठुलो उपलब्धि भयो मेरो लागि होइन।
हजुर हजुर
अब तपाईँ जस्ताहरू थुप्रै राम्रा व्यक्तित्वहरू, पत्रकार साथीभाइहरू, नेता होइन चाहिँ विद्वान मान्छेहरू आउँदाखेरि त्यो मलाई स्वाभाविक रूपमा उपलब्धि हुन्छ। पैसासँग कन्भर्ट गर्दै गर्दिनँ यो त होइन, किनभने पैसा त इम्पोर्टेन्ट कुरा हो,
हजुर गर्नुहुन्न होइन, तर राम्रो रहेछ तपाईँको आम्दानी।
त्यसो त भन्न मिल्दैन
अब 5-6 लाख भन्दा नि माथि भनेपछि त नेपालमा अब
होइन। 5-6 लाख त स्वाभाविक रूपमा त्यतिकै जान्छ नि।
वर्षाको कति छ तपाईँको आम्दानी ठ्याक्कै भन्नुपर्दा?
अब त्यस्तै अब त्यो भनिनँ मैले प्लिज है यो कुरामा सरी,
हजुर हजुर। जे भने पनि तपाईँको बिच मैले गेस गर्दाखेरि 12 लाख त हुन्छ है महिनाको, 1 लाख त
तर हुन्छ होइन, 12 लाखभन्दा त अलिक बेसी नै हुन्छ
महिनाको लाख कतै गएन।
हुन्छ जस्तो लाग्छ।
हजुर हजुर
तर मेरो यो चाहिँ कस्तो भने म अलिकति फरक, मेरो जीवन चलाउने शैली नै म अलिक कस्तो कस्तो अर्कै ढङ्गले चलाउँछु होला कि हरेक कुराहरू एकदम त्यो कस्तो भने आफ्नै तरिकाले के धेरै कुरा सिरियस नभई हरेक कुरामा आफ्नै ढङ्गले भइहाल्छ हुन्छ ल भनेर जाने मान्छे हो।
हजुर हजुर हजुर।
त्यसै कारणले म हरेक कुराहरूलाई हिसाब किताब त राख्नै पर्ने हो, तर त्यो
तपाईँको पुरानो बगान चाहिँ कता हो यहाँ? फर्स्ट माथि नै हो?
फर्स्ट मासतिर हो, यो दुइटै क्षेत्र हो। जस्तै अब छ नि, अब सुरु सुरुमा तल, यो तल चाहिँ कस्तो भने अब फल्नु थालेको छ कि सेतो फल्दै गर्दाखेरि नि यस्तो फल्छ तपाईँको अब 1 महिना 1.5 महिनामा आउनुभयो भने यो ठाउँमा होइन, यो सेतो चाहिँ अझै गतिलो गरी फल्छ
हजुर। होइन आइहाल्छु नि त, म धरानै बसेँ यता कहिले आउँछु।
होइन। यसरी रेकर्डिङ सेकर्डिङ गर्दाखेरि आउनुहोस्, भिजिट गर्नुहोस्। यदि म नभए पनि तपाईँ होइन, म त अब कहिले कहाँ कहिले कहाँ कुदिरहन्छु।
हजुर। कतिजना बस्नुहुन्छ तपाईँहरू यहाँ?
म त अहिले त एक्लै हो, मेरो भतिजोहरू बस्थे यहाँ, अब केटाहरू बाहिर।
अहिले एकजना दाइ पनि यहाँ भिजिटमा आउनुभएको।
दाइ चाहिँ अहिले धरान, उहाँहरू धरान नै हो, चाहिँ लुगा सुगा धुनु धरानमा पानीको एकदम दुःख छ, हर्क साङपाङले पानी धेरै जस त्यहाँ सहयोग गरे पनि होइन, पानी केही केही होइन।
हजुर। अझै धरानमा अभाव छ है पानीको?
अन्त 5मा हाम्रो मेरो दाइ उहाँको घर चाहिँ धरान 5मा अलिकति लुगा सुगा धुनलाई लुगा बोकेर आउनु भएको छ उहाँ।
धरान 5। हजुर। मोरङमा पानी प्रशस्त।
मोरङमा पनि त्यसरी होइन, यहाँ चाहिँ मैले त्यो खोलाबाट पानी लिएको छु, अनि त्यो कारणले पनि अनि मैले नालाबाट पनि लिएको, नाला बगाइरहन्छ।
हजुर
त्यो नाफा घाटा जस्तै हुन्छ नि, अब जस्तै अब दैविक प्रकोपहरू जस्तै अब अनेक खण्ड बाढी आउँछ पहिला।
हजुर। जे भने पनि तपाईँ खुसी हुनुहुन्छ, मन अनुहार हाँसिलो छ होइन?
म यस्तै हो,
आफ्नै देशमा अब कृषि कम्पनी खोलेर काम गरिराख्नु भएको छ त एकदम खुसी हो नि, खुसीको कुरा।
ठिकै छ, ठिकै छ एकदम।
अब तपाईँलाई हेरेर अरूले पनि धेरैले सिक्नुपर्छ।
होइन, कोसिस गर्दा अघि भने नि कोसिसमा जीवन पाइन्छ अरे कि, अनि अनुशासनमा सफलता पाइन्छ भन्ने अघि मैले कुरा गरेँ नि।
हजुर हजुर। दाइ अब लगभग लगभग हामीले तपाईँको होइन यो ड्रागन फ्रुट भनौँ न कृषि फार्म सुरु गर्नुभएको रहेछ होइन, भिजिट गऱ्यौँ। अब यसो भित्रतिर पनि यसो।
उता त खास केही छैन है, सामान्य।
हजुर
अब यो चाहिँ यसो गर्मी ठाउँ, अनि खरको छानाले बनाएका छौँ हामीले।
हजुर
अब यसलाई चाहिँ अब यो ठाउँ चाहिँ कस्तो भने धेरै मान्छेहरू यहाँ आउने जाने भएकोले थुप्रैले बिसाउनु खोज्ने, आराम गर्नु खोज्ने, चिया नास्ता गर्नु खोज्ने, खाजा खानु खोज्ने, यसरी उनीहरूले आफ्नो कुरा राखेपछि मैले यो यसको परिकल्पना गरेँ।
हजुर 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 हजुर
भिआइपी होइन, साधारण जुन मेरो खोटाङको मलाई सम्झना छ, त्यहीँको ढेँडो खाएको मान्छे म होइन, अनि त्यस्तै खालको एकदम सामान्य ढङ्गको यी काठ बाँसको बस्ने ठाउँ यस्तो बनाएर मेरो योजना छ।
हजुर हजुर
अब यहाँ अर्को एउटा सानो घर बन्दैछ, अनि एक तला माथिवाला घर, अनि यसको नाम चाहिँ तिन पाने खाजा घर हुनेछ है भाइ, तिन पाने खाजा घर।
हजुर हजुर यता। हजुर तिन पाने खाजा घर होमस्टे टाइपको होइन दाइ?
यहाँ होमस्टे पनि किनभने यहाँ मान्छेको एकदम व्यस्त होइन, अब जस्तो यो बाटो खुलेपछि यहाँ धेरै यो बाटो व्यस्त हुन्छ र मान्छेको घनत्व पनि बढ्छ।
हजुर हजुर एकदम राम्रो छ नि अहिले मदन भण्डारी राजमार्ग पिच भयो।
त्यसैले यहाँबाट धेरै कुराहरू मैले पैसा कमाउनु भन्दा पनि अरू कुरा सिक्ने भएँ भन्ने कुरा लागिरहेछ, मैले त्यही सम्झिरहेको छु। पैसा त अब
होमस्टेमा आउने साथीहरू पनि त खुसी हुन्छ, पर्यटकहरू पनि आफ्नै ठाउँमा आएर बस्ने, अर्ग्यानिक होइन ड्रागन फ्रुट खानु पाउँदा।
एकदम पिस होइन।
हजुर
मैले त्यहाँ पौडी सौडी खेल्ने एउटा पोखरी पनि बनाएको थिएँ, आउनुहोस् है हजुर आउनुहोस्।
कतातिर भिजिट गराउनु मिल्छ?
तर त्यो कस्तो भने पानीको कारणले भिजिट गर्ने हो, यहाँ
हजुर देखाउनु त। पानीको समस्या है
पानीको समस्या, मैले पानी खेल्नु सकिनँ
मोरङतिर पनि त्यति धेरै पानीको समस्या छ है दाइ?
होइन। यो चाहिँ कस्तो भने मैले जलस्रोत के अरे सिँचाइबाट पनि लिएर साथी त्यहाँबाट कर्मचारीहरूलाई यहाँ मैले जाँच गराएको थिएँ।
हजुर हजुर
जाँच गराउँदै गर्दाखेरि कस्तो भयो भने, हजुर आउनुहोस् न, आउनुहोस् आउनुहोस्, जाँच गराउँदाखेरि यहाँ 2-3 लेयरभन्दा मुनि चाहिँ पानी पाएन कि, त्यो कारणले यहाँ मैले अब सानो पौडी पोखरी जस्तै तयारी गरिसकेको थिएँ।
पाइएन है। हजुर
त्यो मेरो दुःख मात्रै भयो, केही छैन, सबै काम गर्दै गर्दा हुन्छ नै भन्ने।
हजुर स्विमिङ पुल भनौँ न।
स्विमिङ भन्दा पनि स्विमिङ पुलै चाहिँ हो, अब त्यसरी नभनौँ।
हजुर हजुर
कुरा के चाहिँ हो भने यसो भिज्ने ठाउँ गर्मीमा, यहाँ त बेजोड गर्मी छ, तपाईँलाई मलाई जत्तिकै थाहा छ होइन, तपाईँले पनि अनुभव गर्नुभएको छ।
हजुर हजुर
धेरै गर्मी भएको कारणले गर्दाखेरि मैले यहाँ यस्तो बनाउन खोजेको थिएँ, तर कस्तो पऱ्यो भने यो सफल भएन।
सफल भएन, सफल भएन।
यसलाई फेरि यहाँ यो चाहिँ पौडी पोखरीको लागि मेरो तयारी थियो, केही छैन।
हजुर
अब निकै निकै यहाँदेखि परैसम्म छ, अब झोर झोर ऊ छ है
हजुर देख्यो देख्यो दाइ। हजुर यता पनि ड्रागन फ्रुटै लाउनु न अन्त दाइ।
होइन। यसलाई मैले चाहिँ के बनाउनु खोजेको थिएँ भने यता चाहिँ अब यहीँ पौडी पोखरी अनि यता यसो मान्छे बिसाउने बस्ने यसरी होइन, अनि ट्याक्क यो यसरी परिकल्पना गरेको थिएँ।
हजुर हजुर
त्यो
धेरै फल्ने त दाइ यहाँ त बानाना रहेछ नि, बानाना लाउनु भएन, यत्रो बाँझो छ।
होइन, केरा पनि हुन्छ, तर यहाँ कस्तो छ भने अलिकति बाँदरहरू पनि धेरै लाग्ने भएकोले अलिकति समस्या छ, बाँदर छ।
बाँदरको समस्या है
अब यहाँ मैले त सबै तारजाली पनि गरेको छु पहिले,
यहाँ। तारजाली गर्नुभएको छ तपाईँको एरिया जति।
र खुसी लाग्यो आइदिनु भयो चाहिँ नै हाम्रो सानो मेरो ठाउँ भिजिट गरिदिनु भयो।
हजुर ठुलो छ नि दाइ, अब यत्तिको गर्नु कहाँ सकिन्छ र जस्तो तस्तोले।
अब ठुलो भनेर भनिदिनु भयो।
कति बोट जति छ टोटल तपाईँको?
मेरो हजारको नजिक छ,
हजार भनेपछि त अनि 1 लाख जतिको त तपाईँको पिलर मात्रै रहेछ।
1 लाख पैसाको, 1 लाखले भ्याउँदैन, कहाँ धेरै हो नि, 1 लाख त अनि 100कै पर्छ नि त होइन।
हजुर भ्याउँदैन है। त्यही त, आम्मा धेरै लगानी गर्नुभएको रहेछ तपाईँले त।
त्यस्तो धेरै त होइन, धेरै त भन्नु मिल्दैन अहिले, किनभने यो काम ठुल्ठुलो धेरै एकदम बृहत रूपमा गर्ने किसानहरू हुनुहुन्छ, त्यसको तुलनामा म चाहिँ केही पनि होइन।
हजुर हजुर होइन समग्र रूपमा भन्नुपर्दा तपाईँले अहिलेसम्म यो तपाईँको बिजनेसको होइन लगानी कति भन्दा चाहिँ कति जति अन्दाज गरेर?
स्टार्टिङमा जस्तै 20-25 लाख प्लस भयो होला, प्लस, किनभने मैले भने नि मेरो बिरुवाहरू महँगो थियो।
25 लाख प्लस है। हजुर
अनि हामीले त्यतिखेर अब त्यो त होइन, अब कोरोना कालमा हामीले यसको बिरुवा अलिकति किन्न हामीलाई सहज भएन।
हजुर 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 दाइ अब अलिकति बसेर भलाकुसारी गरौँ अन्तिममा।
ओके भाइजी,
तपाईँको अब पुरै होइन हामीले भिजिट पनि गऱ्यौँ, अब बिरुवा पनि फेरि फ्रीमा भन्नुहुन्छ तपाईँ, म
खुसी लाग्यो। तपाईँलाई त फ्रीमा दिइहाल्छु नि, तपाईँलाई होइन सबैलाई म फ्रीमै दिन्छु। एकै मिनट सुमन आऊ न, आऊ भइहाल्यो, आऊ न, आउनु नि आउनु, म एकछिन यहाँ सानो छलफलमा छु।
कति धेरै बिजी है तपाईँको फोन त।
छैन छैन होइन साथीभाइ, यो स्याल्टको धेरै इष्ट हुन्छ भने जस्तो मात्रै हो, तर सबै साथीभाइहरू त्यत्तिकै महत्त्वपूर्ण नै हुन्छ होइन।
हजुर हजुर अब फेरि यो बिजनेसम्यान भएपछि धेरै सम्बन्धहरू
यस्तै हो। यसलाई के बिजनेस भन्ने नै होइन यो।
होइन।
बिजनेसम्यान त चौधरीहरू होइन, मिनबहादुर मिन गुरुङहरू, भाटभाटेनीहरू होइन।
हजुर। होइन तपाईँको अब कृषिमा जोडिनु भएको रहेछ।
यो चाहिँ यसो घरिघरि लाखार लुखुर यसो टाइम पास मात्रै यो व्यापार भनेर म त्यसरी होइन, अब म खै परेर यसरी त गर्दिनँ।
25 लाख प्लस।
सुरुमा भयो त पहिला लगानी भने नि, यो हामीले बिरुवै महँगो किन्यौँ नि त।
अब हजुर
अब 350 टु 500 बिरुवा किन्दाखेरि एक पिल्लर बराबर 4वटा बिरुवा चाहिन्छ होइन।
हजुर हजुर
अनि यसो त्यसो तार जाली अब सबै खर्च वर्च खेतालापात गर्दाखेरि हुन्छ नि त। किनभने तराईमा कस्तो हुन्छ भने अब काम गर्नु पनि एकदम असहज छ, कस्तो भने गर्मी छ, ठ्याक्क सीमित समयमा काम गरिसक्नुपर्छ होइन।
हजुर। धरान गर्मी हो कि यहाँ गर्मी हो त?
यहाँ गर्मी,
यहाँ गर्मी है। फेरि माथि ठुलो राङ्चा त एकदम शीतल छ त त्यो डाँडामा।
माथि त अलिक हाइटमा पर्छ नि त भाइ।
हजुर हजुर, शीतल आउँछ अनि म नि गर्मी छल्नुको लागि चाहिँ धरानबाट यता आउँछु।
ए अहिले गर्मी छैन म, तर तपाईँ त यस्तो झ्याप्पै टोपी लाउनु भएको छ।
हजुर, टोपी त लगाइहालिन्छ नि त, मलाई त्यति धेरै गर्मी नै हुँदैन।
तर कस्तो भने म यस्तो कि यो जिन्दगी के रहेछ भने जाडो सम्झे जाडै हुन्छ, गर्मी सम्झ्यो गर्मी नै हुन्छ होइन।
हजुर हजुर हजुर
केही सम्झेन केही नै, मान्छेको सबै कुरा मन मात्रै रहेछ कि। यो मनले चाहिँ नियन्त्रण गर्यो भने आफूलाई त्यो हुन्छ कि। जस्तै के लाग्यो भने एउटा दाइले भनेको म सम्झना आउँछ होइन।
हजुर
एकजना दाइ हुनुहुन्थ्यो कि उहाँको भनाइ चाहिँ एकदम वैज्ञानिक खालको छ कि। म चाहिँ कान्छा हो होइन।
हजुर
कान्छा मान्छेको बिग्रियो भने मन मात्रै बिग्रिन्छ, अरू केही बिग्रिँदैन भन्थ्यो कि दुनियाँमा।
हजुर हजुर
हो त, दुनियाँमा मान्छेले बिगाऱ्यो भने मन मात्रै बिग्रिन्छ। हेर्नुहोस्, मन चाहिँ बिगारेन भने केही बिग्रिँदैन कि।
हजुर।
जस्तै परिस्थितिलाई पनि हामीले सहज ढङ्गले लिन सकिन्छ।
अभियसली त बजार तपाईँको अब घरमै आउनु हुँदो रहेछ है?
हो, बजार त पर्दैन यहाँ त। अब मलाई त यहाँ त अब पुग्दै पुग्दैन, हामीले सबै मान्छेलाई दिनु पर्यो भने।
ओ my God.
किनभने यो बाटो, यो हाइवे, भण्डारी हाइवे भएको कारणले मलाई धेरै फाइदा।
तपाईँलाई यो यतापट्टि यो धरान सिटी भएकोले गर्दा सजिलो पऱ्यो। यो पानमारा एरिया पनि त बाक्लो छ नि त अहिले त।
त्यो पनि प्लस पानमारा पनि प्लस यहाँ चाहिँ कस्तो भने अब यही ग्राहक भन्ने कुरा फिक्स हुँदैन होइन। अब हाम्रो सीमित अब जस्तै हामीसँग आउने आफ्नै ग्राहक पनि हुनुहुन्छ थुप्रैजना।
हुँदैन। हजुर
तर कुरा के हो भने यहाँ बाटोमा हिँड्दा हिँड्दै त्यत्तिकै यहाँ पस्ने अनि यसो टेस्ट गरौँ भन्ने खाने।
हजुर
अनि जस्तै अब जस्तै भने नि यो मान्छेले यो यहाँको हाम्रो सेतो चाहिँ सेतो ड्रागन फ्रुट मन पर्दैन मन पर्दैन भनेर भन्यो होइन।
हजुर।
मैले अनि पाकेको बेला लिएर खुवाउँदाखेरि त्यो मान्छेहरू सेतो मात्रै लान्छन् कतिले। हो, तपाईँ पनि आउनु आएम त्यो सिम्पल, किनभने त्यो होइन अब एक खालको हुन्छ नि त, मान्छेलाई कौतूहल हुन्छ के हुन्छ।
सुरुमा तपाईँले चखाउनु हुँदो रहेछ होइन ग्राहकहरूलाई?
अहिले त अन्त त्यसरी सबैले गरेको हुँदैन, सबैले टेस्ट गरिसकेकै हुन्छ।
हजुर
तरै पनि कहिलेकाहीँ अब पैसा गोजीमा नबोकी हिँडिराखेको पनि भइन्छ नि त होइन।
हजुर
तर म पक्का पक्का यो ठाउँमा आउने भिजिट गर्ने मान्छेहरूलाई
हजुर। यो दाइ तपाईँको यो व्यवसाय गर्नु चाहिँ सुरुमा चाहिँ गाह्रो रहेछ, तर यतिको इस्टाब्लिस भएपछि चाहिँ साह्रो सजिलो रहेछ है।
अब त खास छैन, किनभने एक टाइम मल हालिदिने, यसो गोडमेल गरिदिने, त्यत्रो बिग्न समस्या छैन।
हजुर।
अब 22 देखि 35 वर्षसम्म यसको आयु भन्ने मैले सुनेको छु।
35 वर्षसम्म बाँच्छ भन्नुभयो होइन?
सुनेको मात्रै, किनभने यो हाम्रो पनि टेस्ट नै हो नि त होइन, टेस्ट ट्रायल हो।
हजुर हजुर।
अब पूर्ण रूपमा
तर पहिलोचोटि नै तपाईँको हुन्छ नि यो कृषिपट्टि अब यो व्यवसाय सफल भयो भन्नुपर्छ।
अब त्यही हो, खुसी हुने भन्ने। अब मैले अघि भने नि पैसासँग कुरा होइन, है गाँठे हुँदो रहेछ है भन्ने खालको चाहिँ, किनभने होइन मान्छेले कोसिस गर्दाखेरि हुन्छ भन्ने कुरा चाहिँ अलिअलि केही कुरा
हजुर। खोटाङबाट होइन भाइ भतिजहरू दाजुहरू आउँदाखेरि अब भिजिट गर्ने आइहाल्छ। यहाँ चाहिँ लगाएको छ है हाम्रो गाउँको भाइले।
हो त। म पनि अहिले म खोटाङकै भोटर, फेरि
हजुर
खोटाङमै जान्छु होइन।
हजुर, भोट लगाउनुको लागि।
कतै कतै म अलिकति एक्टिभ मेम्बर पनि छु, त्यतातिर नजाउँ होइन।
हजुर हजुर हजुर
हुँदा हुँदै पनि यहाँ पनि भ्याउँछु होइन।
हजुर
अब म काठमाडौँमा फेरि नानी परिवार, तर म चाहिँ खोटाङ र म जहिले पनि खोटाङ्गे नै भन्छु फेरि, र खोटाङ नै हो मेरो।
हजुर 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 हजुर
धरान 17बाट मेरो 10 वर्ष अगाडि सरदर मेरो भोट लिस्ट खोटाङ सारेको,
हजुर हजुर। खोटाङ लानुभयो धरानबाट।
किनभने मान्छेले कसैले पनि यताबाट उता लाँदैन, यता आउने मात्रै हुन्छ।
हजुर
मैले चाहिँ यताबाट सारेको।
हजुर। दाइ अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। जाँदा जाँदै अब सम्पूर्ण होइन अब तपाईँको होइन यो ड्रागन फ्रुट अब किन्नु चाहनेहरू होइन अब ग्राहकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर,
लोकेसन दिनुहोस् प्रष्ट हुने गरी।
धन्यवाद भाइ, आउनुहोस् सबैजना। उहाँले आज मेरो यो सानो खेतीलाई तपाईँहरूको सामु पनि ल्याइदिनु भएको छ। जसले हेर्नुहुन्छ आउनुहोस् यहाँ होइन, मसँग भेट्नुहोस्, सल्लाह गर्नुहोस्। कति कुराहरू, धेरै कुराहरू नभए पनि केही कुराहरू तपाईँहरूले पाउनुहुन्छ। अनि ड्रागन फ्रुटको सानो खेती भएकोले ड्रागन फ्रुटकै टेस्ट गर्ने पनि मौका मिल्छ हजुरलाई होइन। आउनुहोस्। यो चाहिँ धरानबाट जाँदै गर्दाखेरि केराबारी यो गाउँपालिकामा पर्छ। पानमारादेखि चोक्टी भन्ने ठाउँ हो यो।
धरानदेखि यो सरदर 5.5 किलोमिटरको दूरीमा पर्छ। आउनुहोस्, भिजिट गर्नुहोस्। दैव संयोगले यो बाटो हिँड्दै हुनुहुन्छ भने पनि होइन, समय भएछ भने हात उठाएर आउनुहोस्, बस्नुहोस्, गफसफ गरौँला, बोलौँला होइन। अब ड्रागन फ्रुट भन्ने कुरा अर्को कुरा आयो होइन, यो विषय होइन, किनभने हो त यो सबै मान्छेले हरेक ठाउँमा त्यस्तो खालको शिक्षा पाइरहन्छ कि होइन।
हजुर हजुर
अब तपाईँहरूबाट पनि म धेरै कुराहरू पाउने आशा गर्छु। पैसा भन्ने अर्को कुरा हो होइन, धेरै कुरा हुन्छ नि त, पैसा महत्त्वपूर्ण त छ, त्योभन्दा ठुलो कुराहरू अरू छ नि त, व्यावहारिक कुराहरू छ होइन, सामाजिक कुराहरू छ, त्यस्तो कुराहरू सेयर गरागर गरौँ, आउनुहोस् होइन, जानेको कुराहरू गरा अब एक आपसमा होइन लेनदेन गरौँ होइन।
हजुर।
यो भाइ धन्यवाद तपाईँलाई, विशेष धन्यवाद, धन्यवाद भाइ।
हस् दाइ, संवाद र समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको अब कृषि फार्म भिजिट गर्न पाएँ।
फर्म नै चाहिँ भन्नु झन्झन्डै लाज लाज पनि हुन्छ, तरै पनि अब फर्म नै भनिदिनुहुन्छ धेरैजनाले।
होइन, ठुलै छ नि त, दर्ता गरिसक्नु भएको रहेछ नि त तपाईँले, त्यही भएर।
दर्ता त मैले धेरै पहिला गरेको हो, यो
हजुर,
दर्ता निकै अगाडि नै गरेको हो, मैले ट्याक्स नै तिर्छु।
अब इलिगल भएको भए चाहिँ फर्म भन्दिनँ थिएँ कि, अब पत्रकारिताको दायित्वको हिसाबले गर्दा अब।
होइन होइन, यो मसँग बकाइदा मैले कम्पनी दर्ता गरेर गरेको छु।
हजुर
अब यो त्यसैले तपाईँले भने जस्तो सानो फार्म नै भन्दा फरक त नपर्ला, तर मलाई चाहिँ फार्म भन्यो भने होइन, कता कता अलिक कता कता काउकुती कुती कुती होइन, लाज लाज अप्ठ्यारो अप्ठ्यारो जस्तो चाहिँ मैले त्यसरी नै लिन्छु।
हजुर, कृषि। हजुर, हस् दाइ, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद भाइ, प्लिज। हस्।